संवाद गर्न खोजेको। प्रचण्ड माधव नेपालको एकता भयो, Nepali communist party, senior communist party जस्तै उहाँहरूले नाम जेसुकै राख्नुहोस् न, उहाँहरूको मूलभूत रूपमा हेर्ने हो भने त देखिने अनुहार नै हो। यो पार्टीको भविष्य के छ? नेपालको नम्बर 1 पार्टी बनाउँछु भन्नु सम्भव छ?
नम्बरको होइन, एउटा सिट पनि जित्नुहुन्न उहाँहरूको त्यो फिगरले। तपाईँलाई मैले अहिले भन्ने कुरा हेर्नुहोस्,
ए, आजको दिनमा चुनावमा जाँदा प्रचण्ड माधव नेपालको पार्टीले एउटा सिट जित्दैन भन्ने तपाईँको जिकिर।
एउटा सिट यो कन्फर्म कुरा के हो भने अब तपाईँको त्यो जित्ने चाहिँ जनार्दन शर्मा त्यहाँ छैनन् अहिले, होइन? अलिकति जित्ने खालका मान्छे दुई अब त्यो छैन। अब यो यिनीहरूको के हो भने यो प्रचण्डलाई चाहिँ के लाग्यो होला भने अब यो माओवादीप्रति कतिपय केसहरू, तपाईँको मानवाधिकारका केसहरू, कतिपय केसहरू चलिरहेको सन्दर्भमा बरु यो विसर्जन गरिदियो भने म बाँच्छु कि, म मेरो केही सम्पत्ति चाहिँ केही बच्छ कि भन्ने हो कि, नत्र भने त्यो माओवादी आन्दोलनको गौरव गर्ने मान्छे, माओवादी आन्दोलन यस्तो भनेर डिफाइन गरेर हिँड्ने मान्छे, क्रान्ति र आन्दोलनको व्याख्या गर्ने मान्छेले त्यो पार्टीलाई विसर्जन गरेर काहीँ पनि नबिकेकाले माधव नेपाललाई झलनाथको के छ, के जिल्लामा जित्ने पोजिसन छ र?